म पनि मान्छे एकदमै लकी मान्छे छु, जे सोचेँ त्यही पुग्छ मलाई। र नेपालमा आइसकेपछि यो गाडीको पनि यहाँ सुरुवात भयो र उहाँहरूले मलाई यो गाडीको जुन प्रचार प्रसार गर्ने ब्रान्ड एम्बासडरको जिम्मा दिनुभयो र मैले पनि यो गाडी चढ्ने शुभ अवसर पाएँ र मेरो गाडी पनि ती छ, त्यहाँ पार्किङ गरेर बसिरहेको छ। गाडी पनि मसँग एकदम खुसी छ। सबैजनाले मलाई गाडी चढ्दाखेरि हेर्नुहुन्छ र म पनि गाडीसँग एकदम खुसी छु र मैले भनेको ठाउँमा गाडी लैजान्छु र म फेरि नचाहिने बाटो हिँड्दिनँ, धेरै चाहिने बाटो मात्रै हिँड्छु र चाहिने बाटोमा यो गाडी यस्तो राम्रोसँग हिँड्छ। यो मैले पहिले पहिले भनेको थिएँ, यो गाडी चढ्दाखेरि मलाई हवाईजहाज चढे जस्तो लाग्छ भनेर। साँच्चीकै एकदम स्मुथ छ। भित्रको डेकोरेसन हेर्ने हो भनेदेखि त्यसको एकदमै अप्सनहरू यति धेरै राम्रो छ। र यो गाडी नेपालमा अब सरकारले ट्याक्स बढाएन भनेदेखि यति पैसामा यति गाडी चढ्न पाउनु भनेको नेपालको अरू गाडीहरूको तुलनामा एकदमै राम्रो हो। किनभने यो गाडी पेट्रोलको गाडी, डिजलको गाडी जापानमा बनेको भए 2 करोड रुपियाँ पनि नपाउने गाडी हो। तर हामीले नेपालको बाटोमा यति राम्रोसँग यस्तो राम्रो लग्जरियस गाडी चढेर हिँड्न पाएको छौँ।